अब यहाँबाट सिधै हामी सुइँ काठमाडौँ जाने हो। काठमाडौँ रहरले भन्दा पनि आफ्नो कामले झरिन्छ होइन। म चाहिँ गाउँ नै मन पराउने मान्छे, के गर्ने अब रहरले भन्दा पनि बाध्यताले सहर झर्नुपर्छ। घुम्ती घुम्ती मोडमा चाहिँ पक्का केयर गर्नुपर्छ होइन। म चाहिँ जहाँ जहाँ राम्रो ठाउँ छ त्यहाँ चाहिँ बिसाउने अनि क्लिप खिच्ने रमित हेर्ने गरिरहेको छु।
हाम्रो कान्छी त यार कुहिरेनी जस्तो छ त, फेरि घर त यहीँ भन्छ त।
हेर्नु न गाइज, हेर्नु न कति राम्रो ठाउँ हो यो। तल तल बेसी यी अनि यो साइड यी यस्तो। हामी चाहिँ यहाँ आइपुग्यौँ। यो चाहिँ एकदम मलाई राम्रो लाग्ने ठाउँ हो क्या।
फाइनली गाइज म चाहिँ काठमाडौँ आइपुगेँ। एकदमै थाकेको थिएँ कि, एकदमै थाकेको थिएँ। लगभग 340 किलोमिटर कुदाउनु पर्ने रहेछ नि त घरबाट काठमाडौँसम्मलाई त। मैले चाउचाउ पकाएर खानु पर्यो। अब यो ग्यास स्यासहरू यस्तै छ होइन, अब जोडजाम गर्नु पर्यो नि त ग्यासहरू। अनि यो रुम चाहिँ मैले धेरै पहिला लिएको हो। काठमाडौँतिरै बसेर केही अपर्च्युनिटीहरू यतै भेटिन्छ नि त, अनि केही गर्ने भनेर। तर ठ्याक्कै मैले रुम यहाँ ल्याएँ, फेरि मेरो युट्युब मोनिटाइजर भइदियो होइन। मैले चाहिँ कि काठमाडौँ कि गाउँ रोज्नुपर्ने भयो क्या। अनि मैले चाहिँ फेरि के भयो त, मेरो युट्युब मोनिटाइजर भइसकेपछि चाहिँ गाउँलाई नै प्रायोरिटी दिएँ, गाउँको भिडियोहरू बनाउने भनेर होइन। र मैले रुम घरमै बसेर यहाँको मैले जुन रुमको पे चाहिँ गरिरहेको थिएँ, रुम भाडा चाहिँ दिइरहेको थिएँ मैले घरबेटीलाई।
Hello everyone, I'm Biren Rai. Welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते, म चाहिँ बिरेन राई, फेरि पनि मेरो अर्कै भिडियोमा स्वागत छ तपाईँहरूलाई। र आज चाहिँ म कहाँ जाँदैछु, के गर्दैछु भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। म चाहिँ जाँदैछु काठमाडौँ गाइज। र मेरो जेब्रा हेर्न सक्नुहुन्छ, यत्रो जेब्रा, 25 केजीको जेब्रा छ होइन। गाह्रो छ, पानी पर्छ भने झनै गाह्रो हुन्छ। सुइँ काठमाडौँ जाने हो। काठमाडौँ रहरले भन्दा पनि आफ्नो कामले झरिन्छ होइन। म चाहिँ गाउँ नै मन पराउने मान्छे, के गर्ने अब रहरले भन्दा पनि बाध्यताले सहर झर्नुपर्छ। गाइस ल काठमाडौँ गएर के के गर्छु त्यो पनि म तपाईँहरूलाई देखाउने छु। आमामामा यो के अरे उमा कुदाउनु त मजा आउने क्या यार, पिचमा कुदाउनु त मजा आउँछ नि, भिडभाड छैन भने त। हावा सिरिरी आइरहेछ, मजा आइरहेछ, तर ढिलो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिँदैन भने जस्तै हिले पानी पैसा किमी होइन। ल है, हामीले हुर्लुङ पनि काट्यौँ गाइजहरू। यमराज आउँदैछ, यसलाई यमराज भनेर चिनिन्छ अरे। गाउँघरतिर पनि यस्तो रोड भए कति मजा आउँथ्यो यार गाइजहरू। यस्तो स्टेट रोड भए त बहुत मजा आउँछ रे, तर स्पिड कुदाउनु हुन्न गाइज कहिले पनि, बरु ढिलो होस् राम्रो होस्। आयो त त्यसले त, म पनि उडाउनु त उडाउँछु नि यसलाई। यस्तोहरूमा चाहिँ care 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 less.
ल हलेसीमा यो चाउमिन खान थालियो। दिक्तेलमा खासै खान पाइएन भन्दा पनि खानै मन लागिरहेको थिएन। यहाँ चाहिँ आएर भोक भोक लागे जस्तो भयो। आउटसाइड होइन, यो चाहिँ हलेसीको अलि माथि साइडमा हो। हलेसी महादेव स्थान चाहिँ तल पर्छ त्यहाँनिर। अनि यहाँबाट सट्ट अब खाजा खाएर लाग्ने हो सरुरु। ल गाइसहरू, हामी चाहिँ दिक्तेलबाट हिँडेको लगभग 1 घन्टा 10 मिनटमा चाहिँ हलेसी आइपुगेका छौँ होइन। यो चाहिँ हलेसी मेन एरिया हो र हलेसीको थान चाहिँ त्यहाँ माथि पर्छ, यहाँबाट यस्तो जानुपर्छ। हामी त्यहाँ चाहिँ जाँदैनौँ किनकि म चाहिँ हलेसी थान धेरैचोटि गइसकेको छु र हामी चाहिँ यो रुट जान्छौँ। र अहिले चाहिँ एकदमै भिड अलिकति कमै छ र यहाँ चाहिँ एकदम भक्तजनहरू पनि आउने गर्छन्। आउनु चाहिँ माथि गइयो भने चाहिँ, तर हामी चाहिँ गएनौँ है। अब हामी चाहिँ लाग्छौँ। हामी अब बाटो बाटोमा सानो सानो क्लिपहरू देखाउने हो। अब सधैँ अब ट्राभल गरेको, अब घरबाट हिँडेको काठमाडौँसम्म पुग्ने पुरै देखायो भने त कति घन्टा हुन्छ नि त, क्लिप क्लिप मात्रै देखाउने हो क्या। ल हामी चाहिँ टक्कै अब लाग्छौँ। सुनकोशी एरिया गाइस, यो चाहिँ एकदमै रमाइलो ठाउँ छ। यहाँबाट चाहिँ खतरा देखिरहेको छ त्यो डाँडा कुँडाहरू होइन, दामी देखिरहेको छ। ल गाइस, हामी चाहिँ यहाँ आइपुग्यौँ। यो ठाउँलाई के भन्छ होइन, हेर्न सक्नुहुन्छ एकदमै रमाइलो ठाउँ छ है। आमामा, बाइकबाट हिँड्नुको चाहिँ यही मजा छ क्या, जहाँ पाए जहाँ रमाइलो ठाउँ त्यहाँ रोक्न पाइन्छ होइन। अनि हेर्न सक्नुहुन्छ पारी पारी अलिकति यो तुवालो लागिरहेछ, अनि त्यही भएर राम्रो देखिरहेको छैन होला। पारी यस्तो राम्रो हिमालहरू, अनि हिमाल त के भन्ने र त्यो माथि माथि गाउँ कुन गाउँ हो यो? यो खोटाङभित्र पर्दैन, लगभग यो ओखलढुङ्गा पर्छ कि। अनि तल सुनकोशी बगिरहेछ, अनि त्यहाँ गाउँहरू त्यस्तो छ। यहाँ आइपुग्यो। यो ठाउँ चाहिँ कुन ठाउँ हो मलाई थाहा भएन। एकदमै डाँडा चाहिँ एकदमै रातै डाँडा छ होइन, अनि हावा चाहिँ खतरा चलिरहेछ। यस्तो डाँडा छ क्या पुरै। यो कुन डाँडा हो, कुन ठाउँ हो यो मलाई थाहा भएन है। यहाँ माथि चाहिँ टर्निङ चाहिँ यति टर्निङ छ कि, यति टर्निङ छ कि। फाइनली जयराम पुग्यो गाइस होइन। हर्कपुर, हर्कपुर, हर्कपुर ओखलढुङ्गा हो। खोटाङको सीमा क्षेत्र सक्यो गाइस। अब हामी उता लाग्यौँ। यहाँ आइपुग्यौँ गाइस, हेर्न सक्नुहुन्छ पारी होइन। यो चाहिँ खोटाङ होइन, ओखलढुङ्गा हो। र हामी लगभग घरबाट हिँडेको 5 घन्टामा यहाँ आइपुग्यो। स्पेसल ठाउँ छ। अब रेस्ट गर्दै जाने हो, किन आत्तिने होइन। अब हामी चाहिँ हेर्न सक्नुहुन्छ पारी एकदम स्पेसल ठाउँ छ र यो सुनकोशी ब्रिज पनि स्पेसलै छ, यो ब्रिज पनि। र हामी फाइनली यहाँ छौँ। अब हामी यसो गर्दै गर्दै बिसाउँदै भिडियो क्लिपहरू लिँदै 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 हामी अब काठमाडौँ पुगेको देखाउने छु मैले तपाईँहरूलाई। एकदमै दामी लाग्यो मलाई है। हेर्न सक्नुहुन्छ पारी पुरै पहाडै पहाड, पहाडको छेउमा पुरै घरहरू र यतापट्टि ब्रिज, नदी बगिरहेको। यो नदीलाई के भन्छ? यो नदीलाई सुनकोशी, यसलाई सुनकोशी भन्छ, सुनकोशी। म चाहिँ दिक्तेलबाट 12 बजे हिँडेको हो नि त, अनि अब यहाँदेखि उता जान सकिँदैन गाइस, रात पर्छ होइन, धेरै नै रात परेपछि त फेरि गाह्रो हुन्छ। त्यसैले अब यहाँबाट उता नजाने, आज यहीँ बस्ने हो। भोलि 4 घन्टा 5 घन्टामा त काठमाडौँ पुगिहालिन्छ। अनि मैले चाहिँ प्लानिङ गरेँ आज यहीँ बस्ने भनेर। यहाँ चाहिँ अब जुत्ता चप्पल चाहिँ बाहिर खोल्नु पर्ने रे होइन। मलाई जुत्ता फुकाल्न अल्छी लागिरहेछ गाइस। भित्र म छिरौँ कि नछिरौँ, छिर्नु त पर्यो होला, हावा एकदम राम्रो चल्दो रहेछ नि त। अनि यो के अरे पिपलको चाहिँ, पिपलले चाहिँ अब खतरा अक्सिजन दिन्छ नि त, एकदम शुद्ध अक्सिजन दिन्छ होइन। यो ठाउँमा चाहिँ यस्तो राम्रो हावा नै चलिरहेछ यार ठाउँ चाहिँ। बाख्रा नै रहेछ। ए जुत्ता चप्पल। ल मैले चाहिँ दर्शन पनि गरिदिएँ थोरै।
यहाँभित्र पस्नु म चाहिँ ढोक्नु पर्यो गणेश भगवान्लाई। बाख्रा पनि मन्दिर दर्शनको लागि पस्या हो क्या हो? कस्तो राम्रो बर पिपल, भाकेर बर पिपलु जनम जनम जिउला सँगै। नाम के हो रे तिम्रो? ए घर कहाँनिर? ए तल। के पूजा गरेको? पूजा गरेको? खेलेको हो? हाम्रो कान्छी त यार कुइरेनी जस्तो छ त, फेरि घर त यहीँ भन्छ त। आयो भने त्यो भाइ एकचोटि यता हेरेर। ओइ कान्छी, यता चाहिँ कान्छीको नाम के हो फेरि तिम्रो चाहिँ? तिम्रो चाहिँ नाम के हो?
सेलिना राई।
सेलिना राई। कतिमा पढ्छ तिमीहरूले?
UKG 1।
ए ल ल ल। फाइनली म चाहिँ यहाँ आइपुगेँ होइन। यो डाँडामा चाहिँ पहिला कफीहरू खान पाइन्थ्यो, अब छैन रहेछ, अहिले चाहिँ स्टप भएको रहेछ, सायद यहाँ बिक्री भएन होला। एकदमै के भन्ने रमाइलो ठाउँ भन्ने कि यो के भन्ने भन्ने होइन। तलतिर घरहरू देखिरहनु भएको छ नि, तल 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 माथि त्यो कस्तो उजाड गाउँ हो क्या। त्यो ठाउँमा चाहिँ बिहा गरेर को जान्छ त यार। अनि के छैन, माथि पुरै राते पाखा, अनि तल 9-10 वटा घरहरू छ है, अनि बारीहरू त अलिअलि छ। यस्तो उजाड उजाड पाखामा चाहिँ कसले चाहिँ बिहा गरेर जान्छ हो त्यहाँ है। आमामा कस्तो ठाउँ हो यो। यता हेर त, यता सिन त खतरा आउँछ यता त फेरि। यता त खतरा सिन छ यार, दामी। तर यो के अरे कोसी चाहिँ एकदमै धमिलो आइरहेछ, माछाहरू कति मऱ्यो होला त्यसै खतरा छ। हामी यताबाट आउनुपर्छ नि त पुरै यो रुट हुँदै। हामी चाहिँ यहाँ आइपुग्यौँ। यो चाहिँ एकदम मलाई राम्रो लाग्ने ठाउँ हो क्या। अनि यहाँ यो के अरे धुर्मु सुन्तलीको त्यो एउटा म्युजिक भिडियो सुटिङ भएको नि यो ठाउँ, यही ठाउँ यतैतिर जस्तो लाग्छ मलाई। यो चाहिँ पुरै रातो माटो, जताततै रातो माटो, कालो बाटो, खतरा ठाउँ होइन। यसले चाहिँ रातो माटी भन्दो रहेछ र ठाउँ चाहिँ एकदमै स्पेसल छ यार। ठाउँहरू क्यामेरामा कति कैद भइरहेछ, त्योभन्दा पनि दामी छ क्या। आमामामा तल बेसी, यहाँ माथि गाउँ। यो चाहिँ सिन्धुली जिल्ला पर्छ, सिन्धुली जिल्ला। एकदम राम्रो ठाउँ छ है, हेर्न सक्नुहुन्छ है। हामी चाहिँ जहाँ जहाँ राम्रो ठाउँ छ त्यहाँ बिसाउँदै भिडियोहरू खिच्ने गरिरहेछौँ। हेर्नु न गाइज, हेर्नु न कति राम्रो ठाउँ हो यो। तल तल बेसी यी, अनि यो साइड यी यस्तो। यहाँनिर चाहिँ यो रोसी खोला भन्ने ठाउँमा चाहिँ बाटो ब्लक रहेछ होइन। हिजो पनि अब हामीले न्युज त हेरिरहेको थियौँ, तर हामी पनि ठ्याक्कै अब अर्को रुट जानुपर्ने भयो, खराब छ अरे रुट चाहिँ भन्ने खबर सुनियो। गाइसहरू हेर्न सक्नुहुन्छ यहाँनिर पुरै जाम लागिरहेछ। अब हामी कस्तो बाटो जाने, तर अफरोड अब हुन्छ भने निस्किँदै जाने हो यसरी। गाइस खतरा ठाउँ पुगेँ त म त, खतरा ठाउँ। कुन ठाउँ हो यार, दामी ठाउँ, चुप्प चुप्प घरहरू। फाइनली गाइज म चाहिँ काठमाडौँ आइपुगेँ। आउनु चाहिँ अघि 3-4 घन्टा पहिला आएको होइन। एकदमै थाकेको थिएँ कि, एकदमै थाकेको थिएँ। लगभग 340 किलोमिटर कुदाउनु पर्ने रहेछ नि त घरबाट काठमाडौँसम्मलाई त। अनि फेरि त्यो रोसे खोलामा चाहिँ एकदमै ब्लक भएको थियो, अनि अफरोड जानु पर्थ्यो कि 4 घन्टा जति। अनि यति थाक्यो कि, यति थाक्यो कि आएर नि म भोक लागिरहेको थियो, केही बनाइ खान पनि सकिनँ क्या। अनि सुतेँ, अनि ड्युहरू खाएँ, अनि त्यो ब्रेडहरू खाएँ, अनि सुतेको 2 घन्टा जति सुतेर उठेँ। अनि अहिले चाहिँ भोक लागिरहेछ। अनि अब म मेरो ग्यासहरू चेक गर्छु होइन। अनि मेरो ग्यासहरू चेक गर्छु, अनि चाउचाउ किनेको छु, आज चाउचाउ खाएर सुत्ने, भोलिदेखि चाहिँ अनि सबै चामल सामल किनेर भातै पकाएर खाने। अब चाहिँ म चाहिँ चाउचाउ पकाउनेतिर लाग्छु है त। अब चाहिँ गाइस मैले चाउचाउ पकाएर खानु पर्यो। अब यो ग्यास स्यासहरू यस्तै छ होइन, अब जोडजाम गर्नु पर्यो नि त ग्यासहरू। अनि यो रुम चाहिँ मैले धेरै पहिला लिएको हो। काठमाडौँतिर बसेर केही अपर्च्युनिटीहरू यतै भेटिन्छ नि त, अनि केही गर्ने भनेर। तर ठ्याक्कै मैले रुम यहाँ ल्याएँ, फेरि मेरो युट्युब मोनिटाइजर भइदियो होइन। मैले चाहिँ कि काठमाडौँ कि गाउँ रोज्नुपर्ने भयो क्या।
अनि मैले चाहिँ फेरि के भयो त, मेरो युट्युब मोनिटाइजर भइसकेपछि चाहिँ गाउँलाई नै प्रायोरिटी दिएँ, गाउँको भिडियोहरू बनाउने भनेर होइन। र मैले रुम घरमै बसेर यहाँको मैले जुन रुमको पे चाहिँ गरिरहेको थिएँ, रुम भाडा चाहिँ दिइरहेको थिएँ मैले घरबेटीलाई। अनि 3-4 महिना युट्युबमा पनि मजाले नै लाग्यो होइन, युट्युब पनि मोनिटाइजर भयो। अनि मैले कि त काठमाडौँ रोज्नु पर्ने भयो कि त गाउँ रोज्नु पर्ने भयो, किनकि मेरो युट्युब भनेको चाहिँ भिलेज क्याटेगोरीको छ नि त। अनि जस्तै भिलेजको भिडियोहरू, गाउँको भिडियोहरू देखाउँदा चाहिँ मेरो युट्युबमा अलिक भ्युज जान्छ, सिटी एरियाकोमा भ्युज जाँदैन। तर अन्तिममा मैले 4 महिनासम्म अब युट्युबमा लागेको त पहिला म विदेशमा हुँदा पनि लागेकै थिएँ, त्यो चाहिँ कपिराइटले गर्दा उडाइहाल्यो। अनि गाउँ आएर खोलेको युट्युब हो नि त। अनि लगभग 8 महिना जतिमा मोनिटाइजर भयो। अनि मोनिटाइजर भइसकेको युट्युबलाई अब छाड्ने कुरा पनि आएन, अझै पनि छाडेको त छैन छाड्नु चाहिँ, तर म एकदमै विशेष कामले आएको छु होइन। अझै पनि युट्युबमै टाइम दिन्छु भन्ने चाहिँ छ। अब सिटी एरियाको पनि मिले जति र मेरो टाइम भए जति चाहिँ म सिटी एरियाको पनि भ्लगहरू चाहिँ देखाउँछु तपाईँहरूलाई। तर मेन मेरो प्रायोरिटी चाहिँ अब गाउँ नै हो। र यहाँको मेरो कामहरू सकिन्छ भने चाहिँ म गाउँ नै गएर फेरि भिडियोहरू देखाउने नै छु। सहरमा बस्ने रहर चाहिँ मेरो हुँदै होइन है फेरि, यो सहर मलाई मन पर्दैन, तर पनि बाध्यतावश। लास्टै भोक लागिरहेको थियो नि त अघि, अनि आउने बित्तिकै मैले चाहिँ एउटा ड्यु किनेँ अनि ब्रेड किनेँ, खाएँ अनि सुतिगएँ क्या। 2 घन्टा जति सुतेँ अनि उठेको त भोक लागिरहेछ त होइन, के गर्ने भनेर ग्यासहरू चेक गरेँ, ग्यासहरू रहेछ। अब चाहिँ म यहाँ चाउचाउहरू पकाएर खान्छु, अनि फेरि अब भिडियो एडिटिङ गर्नुपर्ने छ, अनि भिडियो एडिटिङ गरेर सुत्छु, अनि बिहानै 8 बजे नै म हिँडिदिन्छु। विशेष काम छ मेरो, विशेष काम छ काठमाडौँमा होइन। त्यही हो गाइज, काम बिना त को आउँछ र है, सहर को आउँछ त काम बिना। यसमा पकाउँछु। पुरै ग्यासहरू सबै, थाल बर्कोहरू, कुकरहरू, थालहरू, कराईहरू, ग्यासहरू, चुल्हाहरू होइन, खाटहरू, ब्ल्याङ्केटहरू यहीँ बस्ने भनेर किने हो क्या मैले। योभन्दा धेरै पहिला पो त, 5 महिना भइसक्यो। अनि ट्याक्कै फेरि यहाँ मैले रुम लिने बित्तिकै मेरो युट्युब मोनिटाइजर भयो क्या। अनि अब गाउँको भ्लगहरू हेर्छ नि त मान्छेले, अनि मेरो युट्युब पनि फेरि गाउँ क्याटेगोरीको छ क्या, भिलेज क्याटेगोरीको। अनि चाहिँ मैले यो रुम सुमलाई छोडिदिएँ, छोडिदिएँ भन्दा पनि पैसा चाहिँ पे गरिरहेको थिएँ कि मैले। अनि अहिले चाहिँ आएको छु, शान्त छ होइन, हो हल्ला छैन। अब त्यही हो, मजा छ, मजा छ त के भन्ने गाइज, यो सिटी एरियामा I don't like city भनौँ न। तर यहाँ चाहिँ होइन, यो रुममा चाहिँ घरबेटी बस्दैन, पुरै धेरै तीन तीन फ्लोरको छ ठुलो बिल्डिङ, यहाँ धेरै मान्छे भाडामा बसेका छन्। अनि हाम्रो घरबेटी पनि राम्रै छ, राम्रै छ। अनि अर्को कुरा चाहिँ के भने यहाँ चाहिँ अब पानीहरू चाहिँ छ, बाहिर पनि छ, अहिले टाउको बाहिरै धोएको। अनि अलिकति अब बाथरुमको चाहिँ अब त्यहीँ टोइलेट, यता बाथरुम छ क्या, तिनीहरू चाहिँ त्यस्तो लुगा धुने माथि छतमा लुगा धुँदा नि भयो है, त्यस्तो छ यहाँ चाहिँ। सो यतिको ठिकै हो काठमाडौँको ठाउँमा रुम भाडा चाहिँ सस्तो चाहिँ छैन गाइस फेरि। एउटा भ्लगर भइसकेपछि त आफ्नो लाइफस्टाइलहरू देखाउनै पर्यो होइन। So it's normal guys.
के गर्ने अब? भोलि चाहिँ चामल सामल किन्छु, दाल साल किन्छु। अनि मलाई चाहिँ के लाग्यो भने अब जस्तै गेस्ट हाउसतिर बस्यो भने एकदमै धेरै खर्चिलो क्या। यहाँ रुममा आफ्नै रुम लियो भने त एकदम शान्त हुन्छ नि त, आफ्नै तरिकाले खायो, आफ्नै तरिकाले सुत्यो होइन, it's best क्या। That's why ढोकामा पर्दाहरू पनि हालिसकेँ। यो चाहिँ एउटा पर्दाले भेटेन क्या, अनि दुईवटा पर्दा यी हालिदिएको होइन, यस्तो छ। अनि मेरो किचन एरिया, रुममै किचन, रुममै किचन। अनि यो चाहिँ मेरो बेड एरिया, यो मेरो बेड। अनि यहाँ मोबाइल चार्ज छ। अनि घरबाट लिएको जिप्रा कपडाहरू छ मेरो। अनि मेरो यहाँ थाल बर्कोहरू छ। म आउटसाइडको भ्यू देखाउँछु है। यस्तो छ आउटसाइड चाहिँ। अहिले त रातको कति बजिसक्यो, 10 बजिसक्यो होला। ठ्याक्कै यहाँबाट अलिकति शान्त छ ठाउँ, यस्तो छ। म भोलिदेखि के गर्छु तपाईँलाई सबै देखाउनेछु। ल, फाइनली चाउचाउ पनि पाक्यो। अब म के गर्छु, अब खान्छु गाइस। पाकिहाल्यो, दामी पकाइदिएँ है। चाउचाउ त म खतरा पकाउँछु है फेरि। लु, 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 तयारी, तयारी, तयारी। ल गाइज, आजको मेरो भिडियो पनि यहीँ एन्ड गर्छु। यो भिडियो चाहिँ 2 दिनको भिडियो हो। घरबाट हिँडेको दिन म घुर्मी बसेँ, घुर्मीबाट हिँडेको आज आइपुगेँ। किनकि घरबाट अबेला हिँडेको हो नि त म। हिजो दिक्तेलबाट 12 बजे हिँडेको थिएँ म। घुर्मी 3 बजेतिर आइपुगेको थिएँ। त्यहाँ बसेँ अनि त्यस पछाडि बिहानको 8 बजेतिर आज आएको। यदि पर त्यो रोसी खोला बन्द नभए त म 12 बजेतिर यहाँ आइपुग्थेँ। त्यहाँ बन्द भएको कारणले गर्दा अर्को रुट जानुपर्ने भयो नि त। सो आज 3-4 बजेतिर आइपुगेको थिएँ यहाँ चाहिँ म। भन्दै आजको मेरो भिडियोबाट पनि बिदा हुन चाहन्छु। Please don't forget for subscribe my YouTube and like, comment, share also. भन्दै bye bye guys, see you next video.